राजा महेन्द्रको टाइममा हामी पनि यस्तो क्रूरता हेरेको छैन कि मान्छे मार्नु, बाटोमा मार्नु, विद्यार्थीलाई मार्नु, आफ्नो अधिकारको कुरा बोल्छ कसै नागरिकले त्यसको मार्नु, यो मानवाधिकारको हनन हो।
जनतालाई सुरक्षा गर्ने ठाउँमा है, जनताले त के गरेको छैन, पुलिसले एकजना मरेको छ र
यस्तो निरङ्कुश यस्तो शहीद घोषणा गर्ने कुरा पनि भएको छैन। त्यो लासलाई पोस्टमार्टम गर्ने र व्यवस्थापन गर्नेतिर चाहिँ नलाग्नु हुन म सम्पूर्णलाई निवेदन गर्छु।
छानी छानी अनि गिदी निकालेर टाउकामा हान्छ भनेदेखि यस्ता अपराध भ्रष्टाचारी यो अबुद्राको न सन्तान छ न केही छ, यसलाई धन मात्रै चाहिएको छ। गृहमन्त्री चाहिँ केही नभएको चोर फटाहा मुन्दा।
क्रूर हत्या गर्यो, यो हत्या हो। यो संस्थागत निर्णयको प्रतिवाद गर्ने प्रक्रियामा भएको जुन हत्या छ, यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ र नेपाल सरकारले जिम्मा लिनुपर्छ। मन्त्री परिषदले नै संस्थागत निर्णय भएको नाताले मन्त्री परिषदले नै यो हत्याको जिम्मा लिनुपर्ने हुन्छ।
ओली सरकारको गोलीबाट मृत्यु भएका युवाहरूको शव एभरेस्ट हस्पिटलबाट टिचिङ हस्पिटल सारिँदैछ।
म अगाडि थिएँ धनुषा महोत्तरीमा, तर यो राजाको टाइममा पनि हेरेको छैन, राजा महेन्द्रको टाइममा हामी पनि यस्तो क्रूरता हेरेको छैन कि मान्छे मार्नु, बाटोमा मार्नु, विद्यार्थीलाई मार्नु, आफ्नो अधिकारको कुरा बोल्छ कसै नागरिकले त्यसको मार्नु, यो मानवाधिकारको हनन हो। यसमा सबै राजनीतिक दल, सबै पार्टी, प्रहरी मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँको पनि छोराछोरी हुन्। यो हाम्रो देशको लागि यो सरकारले गल्ती गरिएछ। यहाँ यो गल्ती गरेको हो। विद्यार्थीमाथि विद्यार्थीलाई सम्झाउनु पर्छ। हामीले शिक्षा पाएको हो, 2039 सालमा हामी त्यहाँ एसएलसी पास गरेको हो। हामी पनि आवाज उठाउँथ्यौँ पञ्चायतको विरुद्धमा, तर यो क्रूरतापूर्वक मार्दैन थियो, लगेर लग्यो, गाडीमा चढायो, हालिदियो थुनामा। तर यो क्रूरतापूर्वक जुन हत्या भएको छ, म यसको घोर भर्त्सना गर्दछु। चाहे राजनीतिक दल हो, चाहे प्रहरीहरू पनि सबको छोराछोरी हुन्, यो घोर भर्त्सना हो। अपराधी जो पनि गरेको छ, यसको जो पनि अर्डर गरेको छ, त्यसको फाँसीको सजाय हुनु पर्यो, त्यसको दण्ड हुनु पर्यो। मानवाधिकारको मान्यतालाई लिएर यसको जनतामा आवाज उठाउनु पर्यो। सम्पूर्ण विद्यार्थी, अभिभावक, राजनीतिक दल, पार्टी या केही छ यहाँ विद्यार्थी सबैको विद्या ददाति विनयम, विद्या जाति पात्रम, विद्या गुरु, गुरु माने रु माने अन्धकार, गु माने प्रकाश। यदि हाम्रो देशमा जुन यहाँका सरकारहरू, यहाँका नेताहरू जसले शिक्षा दिन सक्दैन, प्रकाश लाउन सक्दैन, विद्यार्थीलाई उज्यालो गर्न सक्दैन, यो त क्रूरतापूर्वक हत्या हो। यो हत्यालाई म घोर भर्त्सना गर्दै म आफ्नो यही दुई शब्द टुङ्ग्याउँछु। यसको कडाभन्दा कडा कारबाही हुनुपर्छ। मेरो नाम परमानन्द भयो, म प्रजातन्त्रवादी हुँ। म यतिकै भन्न चाहन्छु कि यो आन्दोलनमा सबैको छोराछोरी छन्, सबको सहभागिता हुनुपर्यो। ल, जय पशुपतिनाथ।
यति बेला हामी एभरेस्ट हस्पिटल अगाडि छौँ। हिजो भएको आन्दोलनमा 20 जना युवाहरूले ज्यान गुमाइसकेका छन् भने 3 जनाको शव यता एभरेस्ट हस्पिटलमा राखिएको थियो। यता शव राख्ने व्यवस्था नभएको कारण अहिले 3 जना युवाको शव टिचिङ हस्पिटल सारिएको छ।
समातेर गाडीमा लान सक्छ, त्यो गाछ सक्छ। यस्तो टाउको टाउको हाते त
त्यो बचाउन पनि गाह्रो थियो कि
सरकारले धेरै अत्याचार गर्यो, जनताले धेरै अत्याचार गर्यो।
यसको त सन्तानै छैन आमा, त्यसलाई के माया हुन्छ? हामी सन्तान हुने।
ओली सरकारको गोलीबाट मृत्यु भएका युवाहरूको शव एभरेस्ट हस्पिटलबाट टिचिङ हस्पिटल सारिँदैछ।
अब त केही होइन, त्यसको घर घरमा हतियार बोकेर गएर हेर्ने, घर घेरेर घरमा लगेर पोल्नुपर्छ।
यसो गर्नु पर्छ सरकारले।
हाम्रो कसरी भाइ बहिनी मारेको छ त्यसै गरी मार्नुपर्छ यो दलालहरूलाई।
भर्खर ठाउँ ठाउँ भर्खर खाउँ खाउँ लाउँ लाउँ बच्चा भए
घर घरबाट हतियार बोकेर आउँ होइन, यो छोड्नु हुन्न। यिनीहरूको लागि हामी कति आन्दोलन अब
नेपालीले यो दसैँ चाहिँ घरमा टिका लाउँछ
टाउकोमा
छोड्नु हुँदैन, अब छोड्नु
होला।
टाकेर मार्नु
हुँदैन।
जबसम्म यिनीहरूको राजनीतिक
हुन्छ।
टाउकोमा टाकेर हिँडेको छ भाइ बहिनीहरूलाई।
वध गरिन्न, यो दसैँ बिजा दशमी यिनीहरूको राजनीतिक वध
यो सरकार भएको कि नभएको हो?
यसको त सन्तानै छैन, यो अपुग छ त के हुन्छ
गरेर मान्ने हो, नभए कुनै पनि नेपालीले घरमा दसैँ मान्न सकिन्न।
जनतालाई सुरक्षा गर्ने ठाउँमा ताकी ताकी हान्नु मिल्छ र भने यो भगवान,
अब त्यो घर घरमा गएर गर्ने हो, बालुवाटार घेरेर घर घरबाट हतियार बोकेर आउँ, जे जे छ त्यही त्यही सबै एक भएन। अझ पनि छोड्यो भने
जनतालाई सुरक्षा गर्ने ठाउँमा है
यस्तो निरङ्कुश यस्तो
बर्बाद हुन्छ।
जनताले त के गरेको छैन। पुलिस एकजना मरेछ र छैन नि।
छैन नि। त्यो माथिबाट आदेश दियो त
पुलिस एकजना घाइते छैन भनेको
हामीसँग के छ?
आफ्नो ठाउँ, त्यो गोली हान्ने प्रहरीलाई अलिकति संवेदना हुनु पर्दैन?
हामीसँग के छ भने हामी हातमा के छ? हाम्रो हातमा
हवाई फायरिङ हान्दै घुँडा मुनि हान्दै पनि त हुन्थ्यो नि।
प्रहरीको चाहिँ बच्चा छैन भनेको नि, प्रहरीको चाहिँ छोराछोरी छैन।
उपाय धेरै छ, उपाय
टाउकोमा
अनि केपी ओलीले गुखा भने प्रहरीले गुखाने हो र भने
धेरै छ।
तिनवटा सब छ, तिनटैको टाउकोमा गोली लागेको छ,
माथिबाट आदेश सुन्नु, माथिबाट
जनताले तिरेको करबाट चाहिँ भ्रष्टाचार गरेर खाएको दलालहरू।
तिनटैको यहाँ यहाँ हानेको छ।
आदेश आयो नि, उनी आदेश आउने मान्छे कसले पठाएको ल भन्नुहोस् त?
त्यही पनि कलम र झोला बोकेर आउनुलाई होइन,
कसले पठाएको? कुर्सीमा कसले पठाएको?
अब यो लास्ट यो छोड्नु हुन्न, छोड्नु हुन्न।
हामीले पठाएको होइन।
यो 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 छोड्यो भने बर्बाद हुन्छ।
हाम्रो जनताले त्यस्तो मार्न पाउँछ ताकि ताकि केटी छैन।
त्यही पनि कलम र झोला बोकेर आउने विद्यार्थीहरूलाई आमा
छानी छानीकन सानो सानो भाइ बहिनीलाई हिर्काएको छ त्यहाँनिर,
त्यो बचाउन जाँदा त गोली हानेको छ भने
आमा नआत्तिनुहोस्।
बचाउन जाँदा सुद्धा गोली हानेछ।
अनि कसरी बाँच्छ त्यो मान्छे?
यो सरकार अत्याचार गर्यो, यो
मेरो भान्जा त्यो गेट अगाडि
होइन, अत्याचारको
सरकारले
ढलेको थियो,
सिमाना हो, होइन, अत्याचारको सिमाना हो।
अत्याचारै गर्यो, अत्याचारै गर्यो, अत्याचारै गर्यो।
ढल्दा पनि पार पाएको छैन भने त्यहाँ बचाउन जाने कमसेकम उसले हानेको त अरूले साथीहरूले
बच्चाले ढुकुट्यो भने बच्चाले मार्ने, उनीहरूको बच्चा होइन, हामी
त्यो रगत थामेर ल्याइदिएको भए पनि बाँच्थ्यो।
बचाउन गएको ठाउँमा पनि गरेछ भने
सरकारको हो, बच्चा होइन भने हो यो।
हाम्रो चाहिँ हिजो भएको जेनजीको आन्दोलनमा चाहिँ परेर मेरो आफ्नै भान्जा योगेन्द्र न्यौपानेलाई चाहिँ टाउकोमै गोली लागेर उसको चाहिँ देहान्त भएको थियो। यो चाहिँ सरकारको नालायकपूर्ण यो चाहिँ कदमले हाम्रो सम्पूर्ण परिवारलाई एकदम निशब्द बनाएको छ। हाल चाहिँ हिजो दिनभरि यहाँ एभरेस्ट हस्पिटल बानेश्वरमा चाहिँ त्यो शव यहीँ राखिएको थियो र आज बिहान त्यो शव चाहिँ यहाँ हस्पिटलमा चाहिँ फ्रिजर मर्क्युरी नभएको कारणले टिचिङमा लानुपर्ने भनेर हस्पिटलबाट चाहिँ हस्पिटलले त्यो जानकारी गराइसकेपछि यतिकै लान नमिल्ने तथा त्यो चाहिँ भोलि चाहिँ सरकारबाट चाहिँ शहीद घोषणा गर्नुपर्ने तथा चाहिँ राहतको उचित क्षतिपूर्ति गर्नुपर्ने भएको भएर यो चिजलाई चाहिँ एउटा ट्र्याकिङ पनि हुनुपर्ने भएर मिडियाको सामु यसरी हामी आउनु परेको हो। यहाँनिर चाहिँ अहिले तिनजना लास छ। तिनजनामा एकजना काभ्रे तिमाल 42 वर्षीय श्री दिलनारायण तामाङ उहाँ हुनुहुन्छ, उहाँको परिवार पनि हुनुहुन्छ सँगै। खोइ दिलनारायण तामाङ आउनु त अगाडि। यहाँ म तामाङ, 23 वर्षीय योगेन्द्र न्यौपाने, म उसको मामा हो योगेन्द्र न्यौपानेको। अनि हाम्रो पाटन सुन्धाराबाट विनोद महर्जन हुनुहुन्छ, उहाँहरूको मम्मीहरू, ए भाइ उहाँ दाइ यहाँ हुनुहुन्छ। अब यहाँबाट टिचिङ लाने भन्ने कुरा भएको छ। टिचिङ लाँदाखेरि यतिकै चाहिँ बिना कागजमा लाने कुरा पनि हुँदैन। यो भोलि चाहिँ लडाइँ छुट्टै बाँकी नै भएको हुनाले चाहिँ एउटा हस्पिटलद्वारा चाहिँ यहाँनिर एउटा एभरेस्ट हस्पिटलले एउटा कागज दिएको छ। यसमा हिजो मिति 2082 5 महिना 23 गते भएको आन्दोलनमा मृत भएका 30 वर्षीय श्री विनोद महर्जन, 42 वर्षीय श्री दिलनारायण तामाङ, 23 वर्षीय श्री योगेन्द्र न्यौपानेको शव यस एभरेस्ट अस्पतालमा प्रालीको नयाँ बानेश्वर काठमाडौँमा शवगृहमा व्यवस्था नभएको हुँदा शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ सारिएको जानकारी गराउँदछौँ भनेर उनीहरूले चाहिँ यहाँ फ्रिजर छैन, त्यही भएर लानुपर्ने भन्ने हिसाबले चाहिँ भएको छ। हिजो प्रहरी पनि हिजो राति नै मुचुल्का उठाएर चाहिँ हस्ताक्षर गरेर, साँच्चै हस्ताक्षर गरेर हिजै लासलाई पोस्टमार्टममा लानलाई दबाब पनि दिएको अवस्था थियो। हामी परिवारको साथीहरूले नमानिसकेको स्थितिमा चाहिँ प्रहरी त्यसपछि चाहिँ फिर्ता हुनु परेको थियो। हामीले मानेका थिएनौँ यो कुरामा। उनीहरूको दबाब चाहिँ यो तुरुन्तै चाहिँ लासलाई चाहिँ बुझेर टिचिङमा पोस्टमार्टममा लगिसकेर लासलाई चाँडै व्यवस्थापन गरोस्, त्यो दबाब सिर्जना नहोस् भन्ने हिसाबले उनीहरू आएका थिए। एउटा चाहिँ इन्सपेक्टरको टोलीमा जस्तै आएको थियो। हामीले परिवारको टोली हाम्रो आफन्तहरूले कसैले नमानिसकेपछि यो चाहिँ हामी उ गरेको छौँ। अब यो घटना एकदमै चाहिँ यो जस्तो निरङ्कुश, यो जस्तो चाहिँ अन्यायको अत्याचारको पराकाष्ठ अरू कुनै हुनै सक्दैन। यस्तो योभन्दा अरू देख्न बाँकी पनि केही थिएन। यो हिटलरभन्दा पनि माथि यस्तो स्थानमा बसेर यो जुन कदम गरेको छ, यसले अब बोल्नै नसक्ने, यो देशमा बाँच्नै नसक्ने स्थिति सृजना गरेको छ। यहाँ सम्पूर्ण चाहिँ आफन्तहरू ऊहरू चाहिँ रोएर हिजो रातिको दिनदेखि यसरी तडपेर बस्नु परेको स्थिति छ। अब एकजना परिवार देव उहाँको दाइ तिनजनाको शव यहाँ छ, तिनजनामा चाहिँ अरू एउटा ट्रमामा छ भन्ने कुरो भएको छ। अब चाहिँ म अर्को के पनि अपिल गर्न चाहन्छु भने जो हिजो चाहिँ 20 जना शहीद हुनुभएको छ राज्यतर्फबाट गोली लागेर, उहाँहरू सम्पूर्ण यो इन्टरभ्यू अथवा यो हेर्नुभयो भने हामी सबै चाहिँ जो जो मृतक हुनुभएको छ उहाँको परिवारहरू पहिला सबैजना एकजुट हुन आवश्यक छ। एकजनाको बोलीले लड्न गाह्रो हुन्छ, सबैजना मिलेर जानुपर्ने हुनसक्छ। त्यही भएर एउटा सङ्घर्ष समिति अथवा एउटा सङ्घर्ष टिम बनाउनै पर्ने भएकोले चाहिँ म कमल सुवेदी, मेरो मोबाइल नम्बर 9851150389 मा सम्पर्क गरौँ। हामीसँग तिनजनाको टिम हामी कन्ट्याक्टमा छौँ, अरू सबै कन्ट्याक्टमा बसेर सम्पूर्ण चाहिँ एक एक ढिक्का भएर लाग्नुपर्छ। एकजनाबाट केही पनि हुँदैन। कसैले लास जलाइहाल, पोस्टमार्टम गरिहाल भनेर कसैले दबाब दिइरहेको छ भने त्यो बिल्कुल नगर्नु होला। त्यो लास बरु टिचिङको फ्रिजरमा राख्नुहोस्। हाम्रो मान्छे मर्ने त गइसक्यो, त्यो उसको मृत्युको पनि केही अर्थ हुनुपर्छ, नत्र यो खेर जान्छ। उसको कमसेकम उसलाई शहीद घोषणा गर्ने र क्षतिपूर्तिको माग गर्नैपर्छ, राहत दिने भन्ने कुरा सरकारको चाहिँ आइसकेको छ, तर यति उति भन्ने भएको छैन, शहीद घोषणा गर्ने कुरा पनि भएको छैन। त्यो लासलाई पोस्टमार्टम गर्ने र व्यवस्थापन गर्नेतिर चाहिँ नलाग्नु हुन म सम्पूर्णलाई निवेदन गर्छु। यति नै हो मेरो।
आन्दोलन गर्ने मान्छे मार्ने त्यसपछि समय बन्द हुन हुँदैन, यसलाई निरन्तरता दिनै पर्छ। आज एउटाको छोरा मर्यो, साथी मर्यो, मेरो भाइ मर्यो, हिजोको आन्दोलनले त्यो होइन, मान्छे मार्ने बन्द गर्ने हुँदैन। यो आन्दोलनलाई निरन्तरता दिनै पर्छ, जसरी पनि हुँदैन, घरमा बसेर हुँदैन। हरेक नागरिक हिजोसम्म जेएनजीको आन्दोलन थियो, अब होइन। गाउँ घर सहर सबै ठाउँबाट हरेक युवा हरेक जनताले उठ्नुपर्छ। यस्तो हुँदैन, मार्ने बन्द गर्ने, मार्ने बन्द गर्ने हुँदैन। मारेर अर्को 2 महिनामा आन्दोलन गर्ने, अर्कोको छोरा मर्छ, म मरौँला, कोही मरौँला, त्यो हुँदैन। यो आन्दोलनलाई निरन्तरता दिनुपर्छ। जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म यो आन्दोलनलाई हामीले निरन्तरता दिनुपर्छ। हुँदैन, हामी रातभरि सुत्न सकेका छैनौँ।
गोली हान्ने आदेश मान्छेले ल्याउनु पर्यो
मान्छे मार्ने अर्डर दियो भन्दैमा हेडसट हान्ने गोली छैनन्।
आदेश गर्ने मान्छेले ल्याउनु पर्यो।
खुट्टामा गोली हाल्न सक्थ्यो अथवा चाहिँ हातमा गोली हाल्न सक्थ्यो, जसरी पनि कार्य समातेर नियन्त्रण गर्न सक्थ्यो। छानी छानी होइन गिदी निकालेर टाउकामा हान्छ भनेदेखि यस्ता अपराधी भ्रष्टाचारी यो अबुद्राको न सन्तान छ न केही छ, यसलाई धन मात्रै चाहिएको छ। गृहमन्त्री चाहिँ केही नभएको चोर फटाहा मुद्दा सिडिओ काठमाडौँ जिल्ला प्रशासनको कार्यालयको सिडिओले ठाडै गोली हान्नु भन्न मिल्छ? त्यसले भन्न मिल्छ कि तपाईँ हामी ज्यान मारा हो, हामीले कसैको कारण चाहिँ कसैले ज्यान मार्न गएको थियो हिजो? एउटा शान्तिपूर्ण आन्दोलन गर्न जाँदाखेरि त्यसो गर्दाखेरि छ नि तपाईँहरूले यसलाई छ नि घटाउने काम नगर्नुहोस्, एकदम सहीमा जानुहोस् है। यो तपाईँ हाम्रो भोलि हेरि यो तपाईँहरूको पनि भोलि समस्या हो, सबैको समस्या हो।
सुशासनको निम्ति नारा लिएर सडकमा उत्रिएको युवा पुस्ता, हाम्रा भाइ छोराछोरीहरू, जसमाथि नेपाल सरकारले जो मध्ययुगीन बर्बर दमन गर्यो, क्रूर हत्या गर्यो, यो हत्या हो किनकि संस्थागत निर्णयको प्रतिवाद गर्ने प्रक्रियामा भएको जुन हत्या छ, यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ र नेपाल सरकारले जिम्मा लिनुपर्छ। मन्त्री परिषदले नै संस्थागत निर्णय भएको नाताले मन्त्री परिषदले नै यो हत्याको जिम्मा लिनुपर्ने हुन्छ। सर्वप्रथम 19 जना होनहार युवा नेपाल आमाका चाहिँ छोराहरू जसले चाहिँ आफ्नो जीवनको कुर्बानी गर्नुभयो, सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिनुभयो, सडकबाटै आफूलाई बलिवेदीमा होम्नुभयो तर झुक्नु भएन। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। मृतकका परिवारलाई क्षतिपूर्ति र सिङ्गो मन्त्री परिषद विघटन र मानव अपराधको गम्भीर चाहिँ यो प्रकृतिको जो अपराध छ, मानव अधिकार उल्लङ्घनको गम्भीर प्रकृतिको अपराधमा चाहिँ मुद्दा चलाइनुपर्छ। यो कसैले राजीनामा दिएर हुने विषय होइन। यो राजीनामा दिएर हाम्रा शरीरहरू, हाम्रा भाइ छोराछोरी फिर्ता आउँदैनन्। यो गरेको जुन बर्बर दमन छ, अत्याचार छ, क्रूर हत्या छ, त्यस कारणले गर्दा हत्यारालाई कारवाही गर्नुपर्ने हुन्छ। सिङ्गो मन्त्री परिषद विघटन गर्ने र नयाँ ढङ्गले चाहिँ के गर्नुपर्छ, न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ र कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने मेरो मान्यता छ। र मुख्यतः आज विशेष गरी हामीले नै अब 19 जना जो युवाहरूका शवहरू छन् सबै हस्पिटलबाट चाहिँ टिचिङ हस्पिटलमा शवहरू लाने, त्यसपछि संस्था ढङ्गले मृतकका परिवारहरूसँग पनि छलफल गर्न सहज हुन्छ र लास डेथ बडीलाई पनि त्यहाँ सुरक्षित राख्न, त्यहाँ चाहिँ अब डेथ बडी हाउस भएको नाताले आइसको चाहिँ अब राख्न मिल्ने भएको हुनाले यहाँ असुरक्षित भएको नाताले हामीले यहाँबाट सबै हस्पिटलबाट हामी टिचिङमा चाहिँ मृतकका लासहरू लैजाँदैछौँ।
ओली नेतृत्वको सरकार यति यति धेरै दमनकारी किन बन्यो होला? तपाईँ मान्य हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, विद्यार्थीहरू आएका थिए, ड्रेसमा आएका थिए, उनीहरूसँग न गोली थियो न गट्ठा थियो। आज त्यसरी गोली हान्नुपर्ने आदेश कानुनमा भएकाहरूले तपाईँ कानुन बनाउँदै गर्दा के भन्छ? यसरी छातीमा गोली, टाउकोमा गोली ताके ताके हान भन्छ, कानुनले के भन्छ, के भनिदिनुहोस् त मान्यज्यू?
कर्फ्यूको नाममा जसरी गोली हानिएको छ,
कर्फ्यूको नाममा जसरी गरिँदैछ,
होइन, यहाँलाई राम्रोसँग थाहा छ, यो निर्णय सुरुवातमै नेपाल सरकार निर्णय असंवैधानिक थियो, अलोकतान्त्रिक थियो।
कन्सर्टमा हानिएको छ।
विचार व्यक्तिको स्वतन्त्रता हनन गरिएको थियो, सूचनाको हकको स्वतन्त्रता हनन गरेर सामाजिक सञ्जाल नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने निर्णय आफैमा असंवैधानिक थियो, अलोकतान्त्रिक थियो। र त्यो निर्णयको विरुद्धमा जनताहरू त संविधानको पालना गर्ने, युवा पुस्ताले त संविधानको पालना गर भनेर सरकारलाई सचेत गराउन, खबरदारी गर्न, सुशासन कायम गरेर भ्रष्टाचार विरोधी अभियानको पनि एउटा चाहिँ नेतृत्व, प्रचारात्मक नेतृत्व गर्न आएको नाताले गर्दा यो निर्णय पनि असंवैधानिक थियो, अलोकतान्त्रिक थियो, निरङ्कुश थियो। त्यसपछि के भयो, त्यो निर्णयको बचाउको निम्ति होइन, गैर कानुनी निर्णय बचाउ गर्न र नेपाली जनताका सबैका मुखहरू चाहिँ तालचा लगाउने निर्णयलाई चाहिँ निरन्तरता दिनको निम्ति ओली सरकारले गरेको बर्बर दमन, यो अत्याचार त मलाई लाग्छ यो अन्तर्राष्ट्रिय स्तरमै मुद्दा लाग्छ, अन्तर्राष्ट्रिय अदालतमै मुद्दा लाग्न सक्छ, मुद्दा लाग्ने गम्भीर प्रकृतिको अपराध हो यो। सरकारको तर्फबाट कहीँ पनि यो हत्या हो, यो सिधा हत्या हो, यो कुनै चाहिँ अब दुर्घटना होइन, यो सिधै
यो हत्या हो, यो सिधा सिधा हत्या हो। तर पदमा बसिरहनु भएको छ,
अन्तर्राष्ट्रियकरण भन्ने गरेर तपाईँहरू अन्तर्राष्ट्रियकरण गर्न चाहनुहुन्छ यो मुद्दालाई?
होइन हो होइन, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ कमसेकम हामीले गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको मुद्दा चाहिँ दर्ता गर्न सकिन्छ।
विपक्षी दल हुनुहुन्छ तपाईँहरू।
त्यस कारण यो हत्या हो, हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हाम्रो पार्टी, प्रमुख प्रतिनिधि दल मात्र आम नागरिकको मत हो यो।
तपाईँहरूको मुख्य भूमिका हुनेछ यो कार्यमा।
म अहिले सांसद अथवा कुनै नेता भएर बोलिरहेको छुइनँ र जहाँ अत्याचार हुन्छ, अत्याचारको पनि सीमा नआएको छ, त्यस कारण अति गर्नु अत्याचार नगर्नु भन्ने हुन्छ। यो अत्याचारको सीमा नआएको कारणले गर्दा सिङ्गो नागरिकहरू, सिङ्गो जनता एकताबद्ध भएर यो संस्थागत निर्णयकर्ताहरूलाई चाहिँ के गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ।